आज परमेश्वरले चाहिँ यसरी चलाउनुहुन्छ है। आज हामी त्यही सिक्दैछौँ, वे टु सक्सेस। अनि यो सक्सेस चाहिँ पाउनको निम्ति परमेश्वर यस्तो सिधा बाटो चाहिँ बनाउनु, पुरै खाल्टो खुल्टो, यस्तो दायाँ बायाँ, घारीदेखि लिएर उकालो ओह्राली आज योसेफलाई चाहिँ यसरी लाँदै हुनुहुन्छ। त्यो चाहिँ परमेश्वर बाटो चाहिँ कसरी तयार गर्दै थियो? पहिला यहाँदेखि यहाँ पुग्नको निम्ति चाहिँ आज ऊ पहिला बेचिन पुग्यो। उसले कुटाइ खानु पर्यो, धेरै कुरा होला। अनि यहाँ फेरि पनि किनिनु पुग्यो, अनि धेरै मेहनत गर्नु पर्यो, आज झ्यालखानाको बासमा पर्यो। त्यो पछि अब राजाको प्रिय प्रिय नजिक नजिकका मानिसहरूलाई भेट गरेको छ। आज परमेश्वरले त्यो बाटो तयार गरिदिन्छ कसरी? जिगज्याग जिगज्याग, एकदम सिधा होइन, तर जिगज्याग जिगज्याग गर्दै राजासँग भेटाउनको निम्ति चाहिँ आज यो बाटो चाहिँ परमेश्वर तयार गर्दै हुनुहुन्थ्यो। र जब उसले त्यो सपनादर्शी खोल्यो, सपनाको अर्थ खोल्यो, तब उसले चाहिँ के एउटा त्यो के भने, मलाई पनि सम्झिनु होला, मेरो केही पनि गल्ती छैन, उसले भन्यो। र जब ऊ भनेको जस्तै सपनाको अर्थ पुरा भयो, तब उसले चाहिँ 2 वर्ष बिर्सिन्छ, उसले बिर्सिन्छ योसेफलाई। तर एक